अझ तपाईँले हेर्नुपर्छ, मेरो यहाँ जनै पनि छ, बस्नुहोस्, यज्ञोपवीत धारण गर्ने मान्छे, गायत्री जप्ने मान्छे हो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा वैदिक सनातन विरुद्ध खबरदार हात लम्काउने र आँखा चम्काउने काम उहाँहरूले गर्नु भएन। र उहाँले यदि त्यो गर्नुहुन्छ, गरिरहनुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताबाट गिराउनको लागि हामी जान्छौँ, आन्दोलन गर्छौँ, सिंहदरबार घेराउ गर्छौँ, संसद भवन घेराउ गर्छौँ। उहाँले माफी माग्नुपर्छ र मन्त्रीको तर्फबाट प्रधानमन्त्रीले पनि माफी माग्नुपर्छ। होइन भने यो अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डज्यूको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हस्,
यो ऋषिभूमि, तपोभूमि, शिवभूमि, देवभूमि, यो भूमिमा आएर कुनै शैतानले यदि कालो छाया मडराउँछ भने त्यो शैतानलाई अन्साउने मन्साउने विभिन्न झारफुक गर्ने कसरी हो नेपालीहरूले जानेका छन्।
सुन्नु न, अब तपाईँको अन्तिम माग के हो त त्यसो भए?
मेरो अन्तिम माग भनेको सुदन किराँतीले करोडौँ जनताको सामु माफी माग्नुपर्छ।
एक,
एक, माफी मागेर मात्रै हुँदैन, राजीनामा दिनुपर्छ।
दुई,
के आफूलाई सच्याउनु पर्यो? माफी माग्न साथ क्षमा पूजा गरेर भगवान् श्री पशुपतिनाथको मन्दिरमा आउनु पर्यो। माफी मागिसकेपछि त्यो शर्त भयो भने चाहिँ होइन, त्यो भयो भने चाहिँ भगवान् श्री पशुपतिनाथ परम कृपालु हुनुहुन्छ, एकचोटि उहाँले क्षमा दिनु होला।
लम्पसार परेर आउनु पर्यो होइन?
यदि उहाँले त्यो गर्नुहुन्न भने पुष्पकमल दाहाल प्रचण्डलाई उहाँले क्रिस्चियनसँग तुलना गर्नुभएको छ र हामी क्रिस्चियनलाई घृणा गर्न आएको होइन। पण्डित नारायण प्रसाद पोखरेलज्यू स्वनामधन्य पण्डित हुनुहुन्थ्यो, यो देशको महान मनुष्य हुनुहुन्थ्यो, सपुत हुनुहुन्थ्यो। उहाँको हत्या कसरी भएको थियो यो गम्भीर प्रश्न हो। र जनै चुडालले त्यसपछि ब्राह्मणहरूलाई अपमानित गर्ने, क्रिया बसेको मान्छेलाई प्रहार गर्ने यो ढङ्गको पाप कर्महरू हिजो भयो।
क्रिस्चियन मान्दिनँ भन्नेहरू त संविधान विरोधी हुन्। संविधान विरोधी मान्छेहरूलाई हत्कडे लगाएर जेलमा लगेर थुनिन्छ भनेर त भन्नुभयो। त्यही भएर जयमसित सुरु गर्नुपर्ने होइन भनेर सोधेको क्या मैले।
होइन, यो कस्तो अनर्थ हो भने संविधानको व्याख्या गर्ने अन्तिम अधिकार भनेको सर्वोच्च अदालतमा छ, अथवा सर्वोच्च अदालतभन्दा पनि शक्तिशाली भनेको जनतारूपी भगवान र जनताको अदालत हो।
हजुर,
र यो जुन ढङ्गले मन्त्रीज्यूले वक्तव्यबाजी गर्नुभयो, भाषण गर्नुभयो, यसमा मेरो घोर आपत्ति छ। यो विषयमा मैले त्यहाँ आवाज बुलन्द गरिसकेको छु अहिलेको सभामा पनि।
हो हो, सशक्त आयो तपाईँको आवाज।
र मलाई जहाँसम्म लाग्छ, होइन ठिक छ, धन्यवाद छ तपाईँहरूलाई। सबै कुरोमा कम्प्रोमाइज हुन्छ, तर जब धर्मको कुरा आउँछ, संस्कृतिको कुरा आउँछ, परम्पराको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, यो चार पाँच कुरामा I never compromise. हामीले सम्झौता गर्नु हुँदैन, किनभने हाम्रो लाखौँ वर्षदेखिको वेदबाट निश्रित भएको वैदिक सनातनी परम्परालाई हामी जगेर्ना गर्छौँ। मैले क्रिस्चियनहरूको अखडामै गएर उनीहरूलाई ओपन च्यालेन्ज गरेको छु। मैले भनेको छु क्रिस्चियन धर्म हो भनेर मलाई प्रमाणित गर्नुहोस्। यो एउटा पन्थ हो, सम्प्रदाय हो, समुदाय हो। धर्म केवल एउटै छ, त्यो भनेको लाखौँ वर्षदेखि वेदव्यासबाट अनुप्राणित भएको, यो वेदबाट निश्रित भएको सनातन धर्म परम्परा मात्रै पृथ्वीको एक मात्रै धर्म हो, जसले साइन्टिफिक डिस्कभर गर्न पनि मद्दत गरेको छ र दुनियाँलाई एउटा खालको ट्र्याकमा हिँडाएको छ।
सनातन धर्म।
र अहिले मन्त्री किराँतीले जुन ढङ्गले अराजक वक्तव्यबाजी गर्नुभयो, हुन त यहाँ जाति भाषा धर्मको ट्याग लगाइन्छ, मलाई थाहा छ, र समाजलाई उहाँले विभाजित गर्ने गरी, जोड्ने गरी होइन तोड्ने गरी जसरी अभिव्यक्ति दिनुभएको छ, मन्त्रीको कुर्सीबाट बिल्कुल अशोभनीय, कुनै अखिलको, कुनै नेवी सङ्घको, कुनै मण्डलीहरूको सानो विद्यार्थी सङ्गठनको एउटा सामान्य कार्यकर्ता जसरी उहाँले वक्तव्यबाजी गर्नुभएको छ र मन्त्रीको गरिमा र हैसियत नसुहाउने र नेपाललाई विभाजित गर्ने, हाम्रो धर्म संस्कृति विरुद्ध धावा बोल्ने र वैदिक सनातनी हिन्दू परम्परालाई सिधै निषेध गर्ने र एउटा सम्प्रदायको प्रवक्ता बन्ने नेपाल सरकारका मन्त्री सुदन किराँतीलाई म भन्न चाहन्छु, छिटोभन्दा छिटो उहाँले राजीनामा दिएर निकास खोज्नुपर्छ। हुन त यो पर्यटन मन्त्रालय आफैमा एउटा अलक्षिणा मन्त्रालय हो, त्यहाँ जाने मन्त्रीहरूको ट्र्याक रेकर्ड आयो भने हिस्ट्री हेर्नुहोस्, कोही भ्रष्टाचारमा परे, कोही बिचरा मरेर गए, रविन्द्र अधिकारीज्यूदेखि गोपाल राईसम्म, कसैको राजनीतिक करियर सिद्धियो, उहाँलाई पनि भामरीको दशा लागेछ।
अब तपाईँहरूकै नेता योगेश भट्टराईको पनि भ्रष्टाचारका अनेकन काण्ड लाएर बिजोग भयो नि उहाँको।
होइन, त्यो भन्ने निकाय हामी होइन, अख्तियारले छानबिन गरोस् न कि क्लिन चिट दियोस्, होइन भने यो वाहियात किसिमको खाडो जगाउनु हुँदैन भनेको मतलब
उहाँ पनि पर्यटन मन्त्री हुनुहुन्थ्यो नि त कुनै समय।
पनि विवादमा आउनुभयो।
मैले हो यो यतातिर कुरो नमग्यौँ। जहाँसम्म धर्मको कुरा आउँछ, सबै विचारवादभन्दा ठुलो नेपालवाद हो, धर्म हो। हाम्रो वैदिक सनातनी धर्म विरुद्ध जस्तो म मार्क्सवादी हरेक पण्डितसँग डिबेट गर्न तयार छु, मार्क्सले कहाँ धर्म नमान्नु भन्नुभएको छ?
त्यसो भए तपाईँ धार्मिक कम्युनिस्ट, सनातन कम्युनिस्ट।
होइन, मार्क्सले कहिले पनि धर्म नमान्नु भन्नुभएको होइन। उहाँले मध्ययुगमा जसरी यो भ्याटिकन सिटीमा रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरूले धर्मको नाउँमा ज्यादती गरेका थिए मध्ययुगमा, पोपहरूको पादरीहरूको ज्यादती देखेर यो त अफिमै रहेछ, यसरी मान्छेलाई सडान्द बनाइरहेको छ भनेर भन्नुभएको हो। यदि म कल्पना गर्छु त्यो टाइममा कार्ल मार्क्स नेपालमा आउनुभएको थियो भने उहाँले ओहो धर्म त अमृत पनि हुँदो रहेछ, जस्तो कि म हिमवत खण्डको देश नेपाल गएँ, त्यहाँ त एकदम मानवता छ, करुणा छ, एकले अर्कालाई सहयोग गरेका छन्। हाम्रो अर्को परम्परा के भने हामीले अहिलेसम्म धार्मिक लडाइँ गरेका छैनौँ, हामी वैदिक सनातनी कति सहिष्णु छौँ।
भनेपछि तपाईँ पनि रातो टिका पहेँलो टिका लगाउने, गेरु वस्त्र धारण गर्ने, तपाईँ त्यो खालको कम्युनिस्ट तपाईँ
होइन, यो अहिलेदेखिको कुरा होइन, म मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन। म जनयुद्धमा हुँदा पनि बुवाको क्रिया गरेको मान्छे हो, नोट it. मैले आमाको पनि क्रिया गरेको छु र म श्राद्ध गर्छु, म पितृहरू मान्छु, कुलदेवता मान्छु, 33 कोटी देवता मान्छु, मेरो घरमै मन्दिर बनाएको छु, म आराधना गर्छु, म भगवान्को भक्त हो, यसमा नो डाउट। अझ तपाईँले हेर्नुपर्छ, मेरो यहाँ जनै पनि छ, बक्नुहोस्, यज्ञोपवीत धारण गर्ने मान्छे, गायत्री जप्ने मान्छे हो। मलाई यसमा विश्वास छ। I just believe on dialectic materialism as well Marxism भन्नुको मतलब म धर्म मान्दिनँ, म अधार्मिक, म त्यस्तो खालको भणुवा हो भन्ने कुरो त भएन नि। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू सबभन्दा बढी आराधना गर्न पशुपतिनाथमा किन आउनुहुन्छ? किन उहाँहरू एक हिसाबले भगवान्प्रति आस्था राखिरहनु भएको छ, सबैले राखिरहनु भएको छ? यहाँ मलाई बताइदिनुहोस्।
होइन? खैर, अब सुदन किराँतीले प्रचण्डलाई, प्रधानमन्त्री प्रचण्डलाई उहाँ जिसस क्राइस्टसँग पनि तुलना गर्नुभयो होइन? जिसस क्राइस्ट अहिले भएको भए ठ्याक्कै प्रचण्ड जस्तो हुनुहुन्थ्यो होला भनेर पनि भन्नुभयो। तुलना गर्न मिल्छ जिसस क्राइस्टसँग?
अब यो चाहिँ उहाँको यो बेमौसमी बाजा र विक्षिप्त मनस्थितिको उपज हो उहाँको अभिव्यक्ति। जस्तो 3 न 13को पुङ्ग पुच्छरको कुरो भन्छ नि, कच्चा ज्ञानका पण्डितहरूले बकबक गरे जस्तो भयो, कुनै स्कुलले ठिटोले तिग्रा ठटाए जस्तो हो मन्त्रीको अभिव्यक्ति। अब हो, हामीले एउटा शङ्का के गरेका हौँ भने, मैले माओवादी जनयुद्धमा हुँदा पनि यो प्रश्न उठाएको थिएँ, यो हामीले धर्म कर्म संस्कृति परम्परा विरुद्ध प्रहार गर्नुको मतलब, जनयुद्धबाट प्रहार गर्नुको मतलब, पण्डित नारायण प्रसाद पोखरेलज्यू स्वनामधन्य पण्डित हुनुहुन्थ्यो, यो देशको महान मनुष्य हुनुहुन्थ्यो, सपुत हुनुहुन्थ्यो, उहाँको हत्या कसरी भएको थियो यो गम्भीर प्रश्न हो। र जनै चुडाल्ने, त्यसपछि ब्राह्मणहरूलाई अपमानित गर्ने, क्रिया बसेको मान्छेलाई प्रहार गर्ने यो ढङ्गको पाप कर्महरू हिजो भयो र त्यसप्रति कन्फेसन्स गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र
पुष्पराज पुरुष गुरुले के भन्नुभयो भने उहाँले पनि जस्तो प्रचण्डलाई चाहिँ जिसस क्राइस्टसँग तुलना गर्नुभयो नि, उहाँ चाहिँ क्रसमा झुन्ड्याएर मार्न चाहनुहुन्छ प्रचण्डलाई, त्यो कारणले गर्दाखेरि मात्रै तुलना गर्नुभयो भनेर भन्नुभयो।
होइन, अब हामी यस्तो, मैले चाहिँ के भन्छु भने हामी अहिंसा, सुन्नुहोस्, हामी अहिंसामा विश्वास गर्छौँ, करुणामा विश्वास गर्छौँ, प्रेममा विश्वास गर्छौँ, भातृत्वमा विश्वास गर्छौँ, मानवतामा विश्वास गर्छौँ।
कति सान्दर्भिक छ यो, किला ठोकेर मार्न चाहनुहुन्छ भनेर भन्नुभयो।
इसाईहरू क्रूर हुँदा रहेछन् र एक हिसाबले मुस्लिमहरूमा पनि फन्डामेन्टलिस्ट ISIS जस्तो देख्नु भएको छ। त्यसैले उहाँले जिसस क्राइस्ट प्रचण्डको तुलना गर्ने अनि बन्दुक अगाडि अगाडि बाइबल पछाडि पछाडि थियो कि भनेर शङ्का गर्ने बेनिफिट हो।
ए बन्दुक फेरि एकपल्ट बन्दुक अगाडि अगाडि।
बन्दुक अगाडि अगाडि ऱ्यापिडली हिँडिरहेको थियो, बाइबल पछाडि पछाडि कुदिरहेको थियो र बन्दुक र बाइबलको संयुक्त मोर्चा फ्युजन गराएर उहाँहरू यहाँसम्म आएको हो कि भन्ने मलाई शङ्का लागेको छ। खबरदार, पुष्पकमल दाहाल प्रचण्डले सुदन किराँती बर्खास्त गर्नु भएन, उहाँ यो अभिव्यक्तिमा माफी माग्नु भएन भने उहाँको राजीनामा माग गरेर अब हामी आन्दोलन गर्छौँ।
अब राज्य कोषको रसस्वादनमा रमाएका मान्छेहरू, त्यो चासीमा डुबेका मान्छेहरू राजीनामा देला नि? पुण्य गौतमले राजीनामा मागेर त पनि
होइन, सुन्नु न, होइन पुण्य गौतम मात्रै होइन, लाखौँ, यो हाँस्ने कुरा छैन, बी सिरियस, लाखौँ नेपालीको भोइस हो। हामी वैदिक सनातनी हो, करोडौँ भन्नुपर्छ, यस विश्वभरि छरिएका करोडौँ करोडौँ वैदिक सनातनी हिन्दूहरूको आस्था हो।
करोडौँ भन्नु पर्यो क्या।
र एउटा कुरा तपाईँलाई म के भन्छु भने उहाँहरूले जुन ढङ्गले वक्तव्यबाजी गर्नुभएको छ, हाम्रो यो संविधानले, हुन त मित्रहरू एकछिन साइलेन्स बसौँ, 17,000को चिहान डिजाइन गरेर उहाँहरू आउनुभयो। हाम्रो संविधानले कसैलाई पनि विभेद गरेको छैन। तपाईँले तपाईँको धर्म पालन गर्न पाउनुहुन्छ, तर एउटा मन्त्री कुनै धर्मको ठेकदार हुन पाउँछ? पाउँदैन। त्यसकारण हो, म वैदिक सनातनी हो, छाती ठोकेर भन्न चाहन्छु, ओपन च्यालेन्ज गर्छु कि हाम्रो परम्परा मूल्य मान्यता विरुद्ध।
ए हतकडी लाएर जेल जानु पर्ला नि तपाईँले।
अरे पहिलो हत्कडी मेरो हातमा लगाइयोस् ल मन्त्रीजी, हिम्मत छ, दम छ भने आउनुहोस्, गौशाला चौकी नजिकै छ, मलाई गिरफ्तार गरेर देखाउनुहोस्। तपाईँले यदि आमाको दुध पिउनु भएको छ भने म तपाईँलाई ओपन च्यालेन्ज गर्छु। अलिकति यो मन्त्री त गतिलै हुनुहुन्छ होला, युवा मान्छे, किताब सिताब पनि लेखेको, ठिटो मान्छे, घुस खान्न भन्नुहुन्छ। अब यो पशुपति क्षेत्र पासवत परिसरमा पनि आएर एक दुईचोटि स्टन्ट पनि गर्न भ्याउनु हो, कृष्ण कणेलजीसँग यहाँ आउनु पनि भयो। ए बाबा, हेरेको बुझेको छामेको देखेको सुदन किराँतीभन्दा त बिल्कुल भिन्न हुनुहुन्छ उहाँ।
उहाँको के अवतार प्रकट भयो, हिजो कुन भामरीको दशा लायो, कुन प्रेत आत्मा उहाँभित्र भड्क्यो, त्यसकारण जिससको प्रेत आत्मा भड्किएको हो भने मलाई भन्नु केही पनि छैन। यो सिमे भूमे काँचो वायु मसान आदि इत्यादि अन्साउने मन्साउने काम गरौँला। कुरा यति हो कि
होइन, तपाईँले अब गायत्री मन्त्रले फुकेर त्यो भत्काइ उडाइदिनु पर्यो त्यो जिससको आत्मा।
होइन यो तोरीबाउरे कुरा गर्नु हुँदैन। यो तुक 3 न 13को छन्द न बन्द रङ्ग न ढङ्गको कुरा गरेर हुँदैन। मैले अघि एउटा सिरियस कुरा गरेको थिएँ, यदि कुनै देशमा बर्बाद पार्नु छ भने पश्चिमाहरूले the clash of civilization and remaking of world order written by Samuel P Huntington, उनीहरूको गीता बाइबल वेद सरह हो त्यो ग्रन्थ। त्यसमा स्पष्ट रूपमा के भनेको छ भने थर्ड वर्ल्ड कन्ट्री नेपाल जस्तै देशहरूमा यदि धार्मिक साम्प्रदायिक लडाइँ मचाउन सकियो भने त्यो देश फेल्ड स्टेट हुन्छ। मल्टिपल अर्ग्यान फेलियरको सिम्टम त देखियो, आर्थिक रूपमा हामी तबाह छौँ, राजनीतिक रूपमा मतिभ्रष्ट मान्छेहरू हाबी छन्। त्यस कारणले गर्दाखेरि धार्मिक रूपमा एउटा आस्था र विश्वाससहित अगाडि बढेको यो महान हिमवत खण्डको यो ऋषिभूमि, तपोभूमि, शिवभूमि, देवभूमि, यो भूमिमा आएर कुनै शैतानले यदि कालो छाया मडराउँछ भने त्यो शैतानलाई अन्साउने मन्साउने विभिन्न झारफुक गर्ने कसरी हो नेपालीहरूले जानेका छन्।
सुन्नु न, अब तपाईँको अन्तिम माग के हो त त्यसो भए?
मेरो अन्तिम माग भनेको सुदन किराँतीले करोडौँ जनताको सामु माफी माग्नुपर्छ।
1
एक, माफी मागेर मात्रै हुँदैन, राजीनामा दिनुपर्छ।
2
के आफूलाई सच्याउनु पर्यो? माफी माग्न साथ क्षमा पूजा गरेर भगवान् श्री पशुपतिनाथको मन्दिरमा आउनु पर्यो। माफी मागिसकेपछि त्यो शर्त भयो भने चाहिँ होइन, त्यो भयो भने चाहिँ भगवान् श्री पशुपतिनाथ परम कृपालु हुनुहुन्छ, एकचोटि उहाँले क्षमा दिनु होला।
लम्पसार परेर आउनु पर्यो होइन?
यदि उहाँले त्यो गर्नुहुन्न भने पुष्पकमल दाहाल प्रचण्डलाई उहाँले क्रिस्चियनसँग तुलना गर्नुभएको छ र हामी क्रिस्चियनलाई घृणा गर्न आएको होइन। उहाँहरूको आफ्नो चलोस्, पूजा चलोस्, के चलोस्, के के हो हामीलाई मतलब छैन। हामी कुनै पन्थ र सम्प्रदायमा विश्वास गर्दैनौँ। राज्यले कसैलाई कै कै जस्तो व्यवहार गर्दैन, तर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, वैदिक सनातन विरुद्ध खबरदार हात लम्काउने र आँखा चम्काउने काम उहाँहरूले गर्नु भएन। र उहाँले यदि त्यो गर्नुहुन्छ, गरिरहनुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताबाट गिराउनको लागि हामी जान्छौँ, आन्दोलन गर्छौँ, सिंहदरबार घेराउ गर्छौँ, संसद भवन घेराउ गर्छौँ। उहाँले माफी माग्नुपर्छ र मन्त्रीको तर्फबाट प्रधानमन्त्रीले पनि माफी माग्नुपर्छ। होइन भने यो अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डज्यूको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हस्, समय दिनुभयो, आभार।